य्हाङगदे छाङमान ढिक्सीनम। य्हाङलान विकास लतोःला, य्हाङलान विकास लतोःला। य्हाङलान नाम्सा सोतोःला, य्हाङलान नाम्सा सोतोःला। चुपालिला समयरी फागुन 21 गते कुनोमी। फागुन 21 गते कुनोमी, फागुन 21 गते कुनोमी। ग्लुसीमा लाउन चातोःला, ग्लुसीमा लाउन चातोःला। भदौलाई मागै वोगतोःला, देशलाई विकास लतोःला, चिम्री बोर्ड चाहिँ ठोकतोःला। ताला क्या ताला? स्यार्खाला दिनी बाह्रखाला नाम, जनताला प्रेमी कुलमान ङाम। ग्लुसीमा लाउन चाजिन्ज्यो, विकास प्रेमी कुलमान ङाम, जनताला ङाम ङाम खजिन्ज्यो। जनताला ङाम ङाम खजिन्ज्यो, आयर चासी बाएर, आयर चासी बाएर। थाइसीगो ज्योज्यो आले नाना आङा, जनताला तिङला ढुकढुकी तबारी ङा कोला तयार। बोगोला दारी राला काम, बोगेला दारी राला काम, कुलमान घिसिङ हिन्बा ङाम। देशटीमा विकास लमुला, जनताला सेवारी भ्रमुला, गरिबला कोलाइ ङा च्याङ्बा। गरिबला कोलाइ ङा च्याङ्बा, थाइसीगो ज्योज्यो आले नाना आङा ह्रङ्बा विकास योजना जय आयाङ्बा। हिन्बा क्या हिन्बा? कुलमान दाइ जस्तो हामीले कोही पाएको छ अहिलेसम्म? सही हो कि होइन? बेसही सही भयो, बेसही भन्ने थिएँ। धन्यवाद। मैले नेपालीबाट नि गाइदिउँ कि जस्तो लाग्यो, सेलै भएकोमा। हे काकानी नुवाकोट रानी पौवा, कति त राम्रो यो चाहिँ गाउँ। यो गाउँमा विकास गर्नलाई कुलमान घिसिङ मेरो दाउ। उहाँको दाउ है, मेरो होइन। यो गाउँको विकास गर्नलाई कुलमान घिसिङ मेरो दाउ। फुलै त फुली झर्नु छ, देशमा विकास गर्नु छ। अर्नामा भैँसी गाजु गाई, नुवाकोटे आस्याङ ज्योज्यो आले, फ्याफुल्ला छ है सबैलाई, फ्याफुल्ला छ है सबैलाई। बिर्सिने छैन कहिले नि, बिर्सिने छैन कहिले नि, जनताको मुटुको ढुकढुकी बन्छु कुलमान मै पनि। आदरणीय मेरो प्यारा दाजुभाइ तथा दिदीबहिनी, हुन्छ, दाजुभाइ तथा दिदीबहिनी र मेरो आस्याङ आनी, ज्योज्यो आले, अब भन्ने गर्थे अरू पार्टीले घाँस बाँस कपास रोजगार शिक्षाको व्यवस्था गर्छु भन्थे, अनि म त गर्ने नै रहेछ भनेर म पनि पछि लागेको थिएँ, गरेन। मलाई त झन् उहाँ रामेछापबाट घाँस बाँस कपास शिक्षा रोजगारको व्यवस्था तपाईँ हिँड्नुहोस्, तपाईँको सबै कुरोको व्यवस्था ग्यारेन्टी हामी पार्टीले गर्छु भन्यो। हो त तानी भनेर 53-54 सालमा जुरुक्क उठेर लाग्नै पऱ्यो क्या। अब तामाङको छोरा अरूले भनेको सुन्दा हो तानी भने जुरुक्क उठेर काँधमा बन्दुक बोकेर हिँडेँ। केही गर्छ होला भने, केही गर्छ होला भने बसेँ, लडाइँ पनि लडेँ, हिँडेँ पनि। तर मैले त रामेछापबाट के गर्नुभयो भन्नु होला भने भएको घरबारी पनि जग्गा जथ्था पनि त्यो घाँस बाँस कपास रोजगार शिक्षा व्यवस्था गर्नु भएको पनि सिद्ध्याएर पो हिँडाइदिए। ल हेर्नुहोस् त, यस्ताले गर्ला? कहीँ पत्याउनुहुन्छ? अस्ति भर्खर म यहाँ उज्यालो नेपाल पार्टीमा प्रवेश गरेको सुनेर रामेछापबाट वाइसेलका केही साथीहरू पठाउनु भएको छ उहाँहरूले। ल, कसले बोलाएको मलाई भन्दाखेरि त, ल पार्टीले बोलाएको छ, तपाईँलाई हिँड्नुहोस्। म किन जाने? 10-15 जना बाइकमा गुइ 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 घुमाएको छ, म एक्लै छु। यता बोलाएको कोही छैन, उता बोलाएको कोही छैन। त्यही श्रीमती र मेरो ज्वाइँ हुनुहुन्थ्यो, चुपै लागेर बसेँ, के चाहिँ गर्ला छ? म पनि लडेर आएको, लड्छु नि भन्ने भयो। भाइ तिमी धेरै फेरफेर, रामेछापको वाइसेलको इन्चार्ज, हेरफेर नगर दाइ, तपाईँको त उनै हो, यताउता ठुलै मान्छे हो, दादै हो, अब तपाईँ अब त बुढो पनि भयो, हामीलाई सम्झाउनुहोस् हिँड्नुहोस् रे। म जाँदिनँ, अब जाँदिनँ, म हिँड्दिनँ। मैले जे रोजेँ सही रोजेँ, पहिला गल्ती रोजेछ। मेरो भाइ पनि विदेशतिर पुऱ्याइहाल्यो, मेरो कोही मामाको छोरा पनि शहीद बनाइहाल्यो, खुट्टा भाँचाइहाल्यो, तिमीहरूको पनि भातला भाइ बरु नबसे यतातिर आऊ, उता बस्यो भने खार्ला खुर्लो फेरि सिध्याउन सक्छ है। मेरो मामाको छोरा पनि शहीद भए, भाइ पनि गयो विदेशतिर। अब म पनि गोली लागेर त्यतिर घाइते नै छ, झर अझै यतातिर बाँकी नै होला, गर्छ कि भनेर पछि लागेको, के को गर्थ्यो, बाजेहरू त माथि कुर्सीमा पुग्नुभयो, कहाँको उहाँ कति पछि झन् यसो म त तामाङको छोरा इमान्दार भएर गाउँतिर सङ्गठन बनाएर बस्यो। 4 वर्ष पछाडि काठमाडौँतिर यसो छिर्दाखेरि त कोहीको महल भएछ कत्रो, कोहीको कारमा चढ्ने, म त चप्पल लाएर पेक्दै पेक्दै हिँड्नु, लु भएन यो भनेर कहिले गीत गाएँ कहिले नाचेँ, त्यसै गरेर छोरछोरी हुर्काएँ, उ गरेँ। तर पुरानो पार्टी चाहिँ मलाई चाहिँ वाक्क लागेर यता दाई कुलमान दाईतिर विश्वास लागेर यता लाग्यो। तपाईँहरू पनि लाग्नुहोला, हाम्रो जसले विकास गर्छ त्यसैको पछि हामी हुनुपर्छ, जसले जनताको माया गर्छ त्यसैको पछि हामी हुनुपर्छ। घाँस कहाँ छ कुलमानसँग छ, बाँस कहाँ छ कुलमानसँग छ, योजना कहाँ छ कुलमानसँग छ, भिजन कोसँग छ कुलमानसँग छ, उज्यालो कहाँ छ कुलमानसँग छ, अरूसँग मैले देखेन भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्त नमस्ते, लास्सो फ्याफुल।
आज यो उज्यालो नेपाल भन्ने पार्टी चाहिँ हाम्रो नुवाकोटमा पनि आउनु भएको छ र उहाँहरूलाई समर्थन गर्दै हामी पनि छौँ है। एकचोटि सबैले जोरदार ताली बजाइदिनु होला।
ताली यति मात्रै हो, जोस यति मात्रै हो, हाम्रो उज्यालो नेपाल पार्टीको जोस यति मात्र भएर पुग्छ? खोइ त हुटिङ, खोइ त ताली अझै बज्नु पर्यो है।
हजुर, अब हामी भन्दा पनि स्पेसली म चाहिँ के भन्छु भने हिजो देशले एउटा सच्चा व्यक्ति पाइरहेको थिएन कि जति बेला जेनजी आन्दोलन भयो त्यति बेला आदरणीय दाई कुलमान घिसिङ दाजुले चाहिँ ऊर्जा मन्त्री जस्तो गरिमामय पदमा बसेर हामी सबैलाई यो देश एकदम धराशय अवस्थामा थियो, हामी सबै नेपाली जनतालाई एकदम सपोर्ट गरेर चाहिँ लिड गर्नुभयो। त्यसको लागि पनि दाईको लागि एकदम सम्मान छ। र आज पनि
अन्धकार भएको देश उज्यालो पारिदिनु भयो हो कि होइन?
र आज पनि नुवाकोट जिल्लालाई केही गरौँ भनेर आउनु भएको छ यहाँसम्म, होइन त? यो हाम्रो लागि यति राम्रो अभिभावक पाउनु भनेको एकदम खुसीको कुरा जस्तो लाग्छ मलाई।
अझै पनि देशले कुलमान घिसिङलाई चाहन्छ है।
हामीले यही विषयलाई हामीले अब छोटो समय हामीसँग अब यो हिजो अस्तिदेखि तयार थिएन, आएर हामीले दुई चारवटा चाहिँ हाम्रो देशको लागि केही दाजुको लागि होइन लेखेका छौँ। र मेरो गीतहरू अब सँगै निरुमिस हुनुहुन्छ। र अब आदरणीय दाई नारायण समाजसेवी हुनुहुन्छ, नारायण भण्डारी, उहाँ पनि हाम्रो जिल्लाको, उहाँलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। हामीलाई उहाँले एकदम विकास पाओस्। त्यसै गरी नुवाकोटबाट अब लोकप्रिय काम गर्दै आउनु भएको छ नारायण दाईले, विभिन्न एनआरएनहरूमा बस्नु भएको छ पहिलादेखि। र नुवाकोटबाट चाहिँ अब हाम्रो नारायण दाईलाई मात्रै चिनिन्छ है। दाई कता हुनुहुन्छ है?